नमस्ते, welcome to Vocabulary Connect. Vocabulary कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ दैनिक बोलिने कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ, जुन पार्ट 13 रहेको छ। योभन्दा अगाडि मैले पार्ट 1 देखि पार्ट 12 सम्मका भिडियोहरू अपलोड गरिसकेको छु। ती भिडियोहरू पनि तपाईले गएर हेर्नुभयो भने दैनिक बोलिने कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नुहुनेछ। इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बुझ्नका लागि इङ्ग्लिस वर्ड मिनिङ नेपाली अर्थसहित जान्नुपर्ने हुन्छ। जति धेरै तपाईँले इङ्ग्लिस वर्डहरू जान्नुहुन्छ, सिक्नुहुन्छ, त्यति नै तपाईँलाई भोलिको दिनमा जो कसैसँग पनि मजाले इङ्ग्लिसमा कुराकानी गर्न सक्नुहुनेछ। आजको पार्ट 13 मा पनि हामी त्यस्ता कमन इङ्ग्लिस वर्डहरू सिक्नेछौँ जुन हामी दैनिक रूपमा कुराकानी गर्दाखेरि प्रयोगमा आउने कमन इङ्ग्लिस वर्ड नेपाली अर्थसहित सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलै नगरिकन सुरुवात गरौँ। Let's get started. Rain, rain भनेको वर्षा। वर्षालाई इङ्ग्लिसमा रेन भनेर भनिन्छ। RAIN, rain. Rain भनेको वर्षा, जुन आकाशबाट पानी पर्छ, वर्षा हुन्छ, त्यो वर्षालाई इङ्ग्लिसमा रेन भनेर भनिन्छ। स्नो, स्नो भनेको हिउँ, जुन चिसो मौसममा धेरै चिसो भयो भने के हुन्छ, हिउँ पर्छ, हो त्यो हिउँलाई इङ्ग्लिसमा स्नो भनेर भनिन्छ, स्नो। विन्ड, विन्ड भनेको हावा। हावा बतासलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ त? विन्ड भनेर भनिन्छ। विन्ड, WIND, wind. Wind भनेको हावा बतास। क्लाउड, क्लाउड भनेको बादल, जो पानी पर्ने बेलामा जुन बादल लाग्छ त्यो बादललाई इङ्ग्लिसमा क्लाउड भनेर भनिन्छ। के भनिन्छ त? क्लाउड। क्लाउड भनेको बादल। सन, सन भनेको सूर्य, घामलाई इङ्ग्लिसमा सन भनेर भनिन्छ। के भनिन्छ त? सन। सन भनेको सूर्य, घाम। मुन, मुन भनेको चन्द्रमा। चन्द्रमालाई इङ्ग्लिसमा मुन भनेर भनिन्छ। के भनिन्छ त? मुन। मुन भनेको चन्द्रमा, मुन। स्टार, स्टार भनेको तारा। तारालाई इङ्ग्लिसमा स्टार भनिन्छ। जुन आकाशको तारा हुन्छ त्यो तारालाई स्टार भनेर भनिन्छ, स्टार। स्काई, स्काई भनेको आकाश। आकाशलाई इङ्ग्लिसमा स्काई भनेर भनिन्छ। के भनिन्छ त? स्काई। स्काई भनेको आकाश। जति धेरै तपाईँ वर्ड मिनिङहरू नेपाली अर्थसहित बुझ्नुहुन्छ त्यति नै तपाईँलाई इङ्ग्लिस बोल्नका लागि, इङ्ग्लिस पढ्नका लागि, इङ्ग्लिस बुझ्नका लागि एकदमै सहज हुन्छ। त्यसैले भिडियोलाई रिपिट गरेर हेर्नुहोला है त। जति धेरै तपाईँले रिपिट गरेर हेर्नुहुन्छ त्यति नै तपाईँलाई वर्ड मिनिङ याद हुन्छ। यो च्यानलको उद्देश्य भनेको पनि धेरैभन्दा धेरै इङ्ग्लिस वर्ड मिनिङ नेपाली अर्थसहित सिकाउनु हो। त्यसैले चाहिँ भिडियोलाई रिपिट गरेर हेर्नुहोला। मैले धेरै भिडियोहरू पनि अपलोड गरिसकेको छु, ती भिडियोहरूलाई पनि तपाईँले हेर्नुहोला है त। जति धेरै तपाईँ हेर्नुहुन्छ त्यति नै तपाईँलाई नयाँ वर्ड मिनिङहरू याद हुन्छ। वेदर, वेदर भनेको मौसम। मौसमलाई इङ्ग्लिसमा वेदर भनेर भनिन्छ। वेदर जस्तो कहिले घाम लाग्छ, कहिले पानी पर्छ, कहिले चिसो हुन्छ, त्यो जुन मौसम हुन्छ त्यो मौसमलाई इङ्ग्लिसमा वेदर भनेर भनिन्छ। के भनिन्छ त? वेदर। सिजन, सिजन भनेको ऋतु। ऋतुलाई इङ्ग्लिसमा सिजन भनेर भनिन्छ, सिजन। समर, समर भनेको गर्मी। गर्मीलाई इङ्ग्लिसमा समर भनेर भनिन्छ, समर। समर भनेको गर्मी। विन्टर, विन्टर भनेको जाडो। जाडोलाई इङ्ग्लिसमा विन्टर भनेर भनिन्छ, विन्टर। स्प्रिङ, स्प्रिङ भनेको बसन्त। बसन्तलाई इङ्ग्लिसमा स्प्रिङ भनेर भनिन्छ, स्प्रिङ। अटम, अटम भनेको शरद। शरद ऋतु जुन हुन्छ त्यो शरद ऋतुलाई इङ्ग्लिसमा अटम भनेर भनिन्छ। मर्निङ, मर्निङ भनेको बिहान। बिहानलाई इङ्ग्लिसमा मर्निङ भनेर भनिन्छ, मर्निङ। आफ्टरनुन, आफ्टरनुन भनेको दिउँसो। दिउँसोलाई इङ्ग्लिसमा आफ्टरनुन भनेर भनिन्छ। के भनिन्छ त? आफ्टरनुन। आफ्टरनुन भनेको दिउँसो। इभिनिङ, इभिनिङ भनेको बेलुका। बेलुकालाई इङ्ग्लिसमा इभिनिङ भनेर भनिन्छ। के भनिन्छ त? इभिनिङ। इभिनिङ भनेको बेलुका। नाइट, नाइट भनेको रात। रातलाई इङ्ग्लिसमा नाइट भनेर भनिन्छ, NIGHT, night. Night भनेको रात। सनराइज, सनराइज भनेको सूर्योदय। जुन सूर्य उदाउने बेलालाई चाहिँ के भनिन्छ त? सनराइज भनेर भनिन्छ, घाम लाग्ने बेला बिहान। सनसेट, सनसेट भनेको सूर्यास्त, भनेको घाम डुब्ने बेलामा सूर्यास्तलाई इङ्ग्लिसमा सनसेट भनेर भनिन्छ। मिडनाइट, मिडनाइट भनेको मध्यराति। मध्यरातिलाई इङ्ग्लिसमा मिडनाइट भनेर भनिन्छ। के भनिन्छ त? मिडनाइट। मिडनाइट भनेको मध्यराति, मिडनाइट। नुन, नुन भनेको मध्याह्न, दिउँसो 12 बजे पछिलाई चाहिँ के भनिन्छ त? नुन भनेर भनिन्छ, नुन। अनेस्ट, अनेस्ट भनेको इमान्दार, इमान्दारलाई इङ्ग्लिसमा अनेस्ट भनेर भनिन्छ। के भनिन्छ त? अनेस्ट। फलानु व्यक्ति क्या अनेस्ट छ है, क्या इमान्दार छ भन्छौँ नि, हो त्यो अनेस्ट भनेको इमान्दार। क्लेभर, क्लेभर भनेको चलाक, ए फलानु त एकदमै क्लेभर छ भनेर भन्छौँ नि, हो चलाक छ भन्छौँ नि, हो चलाकलाई इङ्ग्लिसमा क्लेभर भनेर भनिन्छ, क्लेभर। ब्रेभ, ब्रेभ भनेको बहादुर, बहादुरलाई चाहिँ इङ्ग्लिसमा ब्रेभ भनेर भनिन्छ, ब्रेभ। लेजी, लेजी भनेको अल्छी, केही काम गर्न नसक्ने, जहिले अल्छी गर्ने, अल्छीलाई इङ्ग्लिसमा लेजी भनेर भनिन्छ, लेजी। एक्टिभ, एक्टिभ भनेको सक्रिय, सक्रियलाई इङ्ग्लिसमा एक्टिभ भनेर भनिन्छ। के भनिन्छ त? एक्टिभ, एक्टिभ भनेको सक्रिय। काम, काम भनेको शान्त, शान्तलाई इङ्ग्लिसमा काम भनेर भनिन्छ, CALM काम, काम भनेको शान्त। पोलाइट, पोलाइट भनेको शिष्ट भद्र, शिष्ट भद्रलाई इङ्ग्लिसमा पोलाइट भनेर भनिन्छ, पोलाइट, पोलाइट भनेको शिष्ट भद्र। रुड, रुड भनेको अशिष्ट, अशिष्टलाई इङ्ग्लिसमा रुड भनेर भनिन्छ, RUDE rude, rude भनेको अशिष्ट, रुड। प्राउड, प्राउड भनेको घमण्डी, घमण्डीलाई इङ्ग्लिसमा प्राउड भनेर भनिन्छ। के भनिन्छ त? प्राउड, प्राउड भनेको घमण्डी। हम्बल, हम्बल भनेको विनम्र, विनम्रलाई इङ्ग्लिसमा हम्बल भनेर भनिन्छ, HUMBLE humble, humble भनेको विनम्र। एङ्ग्री, एङ्ग्री भनेको रिसाएको, रिसाएकोलाई इङ्ग्लिसमा एङ्ग्री भनेर भनिन्छ। के भनिन्छ त? एङ्ग्री, एङ्ग्री भनेको रिसाएको। ह्याप्पी, ह्याप्पी भनेको खुसी, खुसीलाई इङ्ग्लिसमा ह्याप्पी भनेर भनिन्छ। के भनिन्छ त? ह्याप्पी, ह्याप्पी भनेको खुसी। स्याड, स्याड भनेको दुखी, दुखीलाई इङ्ग्लिसमा स्याड भनेर भनिन्छ, SAD sad, sad भनेको दुखी। टायर्ड, टायर्ड भनेको थाकेको, थाकेकोलाई इङ्ग्लिसमा टायर्ड भनेर भनिन्छ। के भनिन्छ त? Tired, TIRED tired, tired भनेको थाकेको। एनर्जेटिक, एनर्जेटिक भनेको ऊर्जावान, ऊर्जावानलाई इङ्ग्लिसमा एनर्जेटिक भनेर भनिन्छ। के भनिन्छ त? एनर्जेटिक। काइन्ड, काइन्ड भनेको दयालु, दयालुलाई इङ्ग्लिसमा काइन्ड भनेर भनिन्छ, KIND kind, kind भनेको दयालु। क्रुअल, क्रुअल भनेको निर्दयी, निर्दयीलाई इङ्ग्लिसमा क्रुअल भनेर भनिन्छ, क्रुअल। फ्रेन्डली, फ्रेन्डली भनेको मिलनसार, मिलनसारलाई इङ्ग्लिसमा फ्रेन्डली भनेर भनिन्छ, फ्रेन्डली भनेको मिलनसार। से, से भनेको लजालु, लजालुलाई इङ्ग्लिसमा से भनेर भनिन्छ, से। फनी, फनी भनेको रमाइलो, रमाइलोलाई इङ्ग्लिसमा फनी भनेर भनिन्छ, FUNNY funny, funny भनेको रमाइलो, फनी। सिरियस, सिरियस भनेको गम्भीर, गम्भीरलाई इङ्ग्लिसमा सिरियस भनेर भनिन्छ, SERIOUS serious, serious भनेको गम्भीर, सिरियस। रिच, रिच भनेको धनी, धनीलाई इङ्ग्लिसमा रिच भनेर भनिन्छ, RICH rich, rich भनेको धनी। पुवर, पुवर भनेको गरिब, गरिबलाई इङ्ग्लिसमा पुवर भनेर भनिन्छ, POOR poor, poor भनेको गरिब, पुवर। टल, टल भनेको अग्लो, अग्लोलाई इङ्ग्लिसमा टल भनेर भनिन्छ, TALL टल, टल भनेको अग्लो, टल। सर्ट, सर्ट भनेको होचो, होचोलाई इङ्ग्लिसमा सर्ट भनेर भनिन्छ, SHORT short, short भनेको होचो, सर्ट। थिन, थिन भनेको पातलो, पातलोलाई इङ्ग्लिसमा थिन भनेर भनिन्छ, THIN thin, thin भनेको पातलो, थिन। फ्याट, फ्याट भनेको मोटो, मोटोलाई इङ्ग्लिसमा फ्याट भनेर भनिन्छ, फ्याट, फ्याट भनेको मोटो। स्ट्रङ, स्ट्रङ भनेको बलियो, बलियोलाई इङ्ग्लिसमा स्ट्रङ भनेर भनिन्छ, STRONG strong, strong भनेको बलियो। सो गाइज, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को क्लासमा भेट्नेछौँ। See you next class. Thank you for watching Vocabulary Connect.